आउँदा देख्छौँ सामान्यलाई आयो भनेर उहाँले मलाई भनेका थिए। यस्ता धेरै मेरा अनुभवहरू छन्। पटक पटक हामीमाथि भौतिक आक्रमणको प्रयत्न भयो। प्रचण्ड कमरेडका एकजना ड्राइभर छन्, अहिले राजनीतिबाट निराश भएर काभ्रेतिर बाख्रा पालन व्यवसाय गरेर बसेका छन्। यो त ठुलो भाग्य लिएर आएको मान्छेहरू छन्। 3 पटक यसलाई हामीले आक्रमण गऱ्यौँ, तर तिनै पटक यो असफल भयो भनेर भन्छन् रे। यस्ता यस्ता सूचनाहरू प्राप्त गर्छौँ हामी। त्यतिखेर मृत्युलाई हत्केलामा राखेर हामी त्यो आतङ्कबाट मुलुकलाई बचायौँ। अब आज मैले अघि पनि भने, सोसियल मिडिया, सूचना प्रविधि र डेटाको दुरुपयोग गरेर शक्ति आर्जन गर्ने प्रवृत्ति आज हाबी भएको छ। यसलाई तर्कले मात्र जित्न सकिन्छ त? सकिँदैन। आज यदि हामीले यो पाटोमा गम्भीरताका साथ ध्यान नदिने हो भने सूचना प्रविधि होइन, हामीले ल्यायौँ कोभिडको बेलामा मुलुक अलिकति थलिएको थियो, त्यही बेलालाई भावनात्मक अथवा इमोसनमा आएर अथवा इमोसनल ब्ल्याकमेलिङ गरेर यो इनफ is enough भन्दै सोसियल मिडिया विधेयक ल्याउनुहुन्न भने सबभन्दा अग्रपङ्क्तिमा गगन थापाजी उभिनु हो। अहिले सबभन्दा धेरै प्रहार गगन थापाजी माथि नै छ। रविजी, बालनजी, सबै भएका सबै साथीहरूको फलोवर्सहरूको प्रहार मलाई लाग्छ सबभन्दा धेरै गगनजी माथि नै छ। हामीले सोसियल मिडियालाई नियमन गर्नुपर्छ भन्यौँ। केही समय प्रचण्ड सरकारले टिकटक बन्द पनि गरायो, फेसबुक लगायतका यी सबै चिजहरूलाई नियमन गर्नुपर्छ, करको दायरामा ल्याउनुपर्छ आदि इत्यादि ढङ्गले गभर्मेन्टले योजना पनि बनायो, तर त्यसलाई कार्यान्वयन गर्न सकेन। अहिले पनि हामीले यो कुरा गर्न नसक्ने हो भने हामीलाई रमाइलो के लाग्यो होला भने फलानु नेताले चाहिँ ड्यामेज हुने गरेर हानिरहेछन् नि भन्ने लाग्यो होला। कुनै नेताको चरित्र अथवा छवि ड्यामेज भयो भनेर हामी खुसी मनाइरहौँ होला। त्यो अरूको प्रति हामीले मनाइरहेको खुसी आफूतिर फर्किन कुनै पनि समय लाग्दैन, किनभने हरेक मान्छेका विरुद्ध प्रयोग गर्नको निमित्त सडेका, गलेका, मक्किएका अनेक खालका चिजहरू प्राप्त हुन्छ र त्यसलाई प्रयोग गर्न सकिन्छ। र घर घरमा हाम्रो सभ्यता र संस्कृति सकिँदैछ, घर घरमा अस्थिरता प्राप्त गर्दैछ। त्यो छोरो बुवा आमाको अगाडि भान्सामा कति सभ्य ढङ्गले प्रकट हुन्छ, त्यही छोरो कोठाभित्र मोबाइल अथवा कम्प्युटरमा लेख्ने टिप्पणीमा, कमेन्टमा अथवा स्ट्याटसमा कुन ढङ्गले अराजक, अश्लील र अपराधी ढङ्गले प्रकट भइरहेको छ, त्यो घरमा प्रकट हुँदैन। भोलि हामीले नयाँ पुस्ताले यही स्कुलिङ दिँदैछौँ। विदेशमा बसेका कारणले, कुना काप्चामा बसेका कारणले आजको एन्ड्रोइड र आइफोनले उपलब्ध गराएका असङ्ख्य सुविधाका कारणले आज जेपिटी च्याटदेखि लिएर एआईसम्मका प्रयोगले हरेक मान्छे पत्रकार, हरेक मान्छे क्रिएटर भएका कारणले आफूभन्दा फरक विचार राख्नेहरूलाई धुस्तो पार्ने, आफूभन्दा फरक अथवा आलोचना गर्ने मान्छेलाई समाप्त गर्ने ढङ्गले जाँदा त्यो फरक मत र त्यो आलोचना राजनीतिक दलमा मात्रै सीमित हुन्छ, त्यो गाउँटोलमा सीमित हुँदैन, त्यो घर घरमा सीमित हुँदैन, त्यो परिवार परिवारमा फैलिँदैन। त्यसले हामी के गर्छौँ? त्यही भएर आज हामी सबै सचेत हुनुपर्छ। त्यही भएर गलत सूचना उत्पादन गर्ने कारखाना खोलेर भाइरल बनेर भाइरल म्यानहरू, भाइरल वुम्यानहरू राजनीतिमा आएर राजनीतिलाई कब्जा गरेर कुनै नीति, विचार, कार्यक्रम, सिद्धान्त बिना नव उपनिवेशवादको वकालत गर्दै, नव उदारवादको सिद्धान्तको फलो गर्दै सोभियत सङ्घ र अमेरिकाको शीत युद्ध पछाडि फ्रान्सेली विद्वान थिए फुजियामा भन्ने जापानी मूलका, उनी सोभियत सङ्घ हेर्ने अमेरिकी परराष्ट्र मन्त्रालयका विज्ञ थिए। सोभियत सङ्घको पतनपछि उनले के व्याख्या गरे भने अब वामपन्थी भन्ने विचार पनि सकियो, डेमोक्रेटिक भन्ने विचार पनि सकियो, अब चाहिँ व्यक्तिको स्वतन्त्रता नै अबको विचार हो अथवा नव उदारवाद, आर्थिक उदारीकरण जस्ता चिजहरू उनले ल्याए, जस पछाडि समाजका संस्थागत मूल्य मान्यताहरू क्रमशः भत्किन थाल्यो। जानेर अथवा नजानेर नव उदारवादीहरू राजनीतिमा हाबी हुन थाले। डोनाल्ड ट्रम्पको अघिल्लो निर्वाचन पछाडि सोसियल मिडियालाई राजनीतिमा व्यापक रूपमा उपयोग गर्न थालियो। त्यतिखेर डोनाल्ड ट्रम्पले होइन, हिलारी क्लिन्टनले जित्छन् भन्ने अनुमान गरिएको थियो। जब उनले 80% भन्दा बढी अमेरिकनहरू सोसियल मिडियाको प्रयोग गर्छन् भन्ने कुराको सूचना पाए, त्यसलाई उनले म्याक्सिमम उपयोग गरेर चुनाव आफ्नो पक्षमा ल्याए। त्यो प्रयोग भारतमा मोदीजीले गरे, त्यो प्रयोग नेपालमा बालेनजीले गरे, बालेनजी सफल भए। त्यो बालेनजीको सफलता पछाडि अरू नै पेसा गरेर, अरू नै धन्दा गरेर आफ्नो व्यक्तिगत लाभको लागि हुने नहुने सबै काम गरेर आइरहेका रबि लामिछानेले यही हो मौका, यही हो चिट्ठा भन्ने सोचे। त्यही भएर जीबी राईलाई करोडौँको अफर गरेर मसँग धितो राख्ने जमिन छैन, मसँग पैसा छैन, निकिताजीसँग बिहा गर्न 75 लाख रुपियाँ मलाई चाहिएको थियो, भरत जङ्गमजीलाई फकाएर अर्जुन श्रेष्ठको सहकारीबाट पैसा झिकेर मैले बिहा गरेँ। अमेरिकामा भएका दुईवटा श्रीमती मध्ये एउटा अनौपचारिक इन्फर्मल श्रीमतीबाट जन्मेको बच्चालाई मैले 12 कक्षा पढ्ने जेलसम्मको क्षतिपूर्ति दिनुपर्नेछ, त्यो पैसा मसँग छैन। मेरो पहिलो श्रीमतीसँग डिभोर्स हुने प्रक्रियामा 3 करोड कति एराउन्ड दिनुपर्नेछ, त्यो पैसा मसँग छैन। लौ न साथी हो, के गरौँ भने न्युज 24 को अगाडि न्युज 24 का दुई चारजना अराजक पत्रकारहरू, नाम म लिन्न, तपाईँले बुझिहाल्नुहुन्छ, सहित बसेर प्लान गर्थे, योजना गर्थे, लौ न कुनै ब्याङ्कमा 60-70 लाख चाहियो भन्ने मान्छेले जीबी राई फेला परे। यो ग्यालेक्सी टेलिभिजन त 4K प्रविधि भर्खर आएको थियो नेपालमा, यो त CNN BBC भन्दा बढी हुन्छ। मैले त गौतम बुद्ध नेपालमा बनेका भनेर विश्व रेकर्ड राखेको छु, पैसा तपाईँ ल्याउनुहोस् म चलाउँछु भनेर पावर पोइन्ट प्रेजेन्टेसन गरेर 1 लाख 2 लाख हो, 1 करोड 2 करोड हो, पुराना दललाई दोष लगाएर पन्छिन पाइन्छ? हिजो खुमबहादुर खड्काले अपराध गरे, भ्रष्टाचार गरे भन्दा कति 4 करोड होइन? गोविन्दराज जोशीले कति गरे प्रमाणित हिजो भएका साथीहरूले, त्यही 3-4 करोड होइन? आज नयाँ शक्ति भनेका व्यक्तिले गरिब व्यक्तिहरूले जम्मा गरेको पैसा अरबौं घोटाला गर्ने अनि निर्दोष छु। कास्की जिल्ला अदालतको थुन्चेक बहसको पूर्वपक्षको निवेदन जारी भएको आदेश हामीले पढेका छैनौँ, काठमाडौँ जिल्ला अदालतको आदेश हामीले पढेका छैनौँ, रूपन्देही जिल्ला अदालतको आदेश हामीले पढेका छैनौँ।